मोरङको रंगेली नगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि ८१ करोड ३३ लाख ९८ हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। कार्यवाहक नगर प्रमुख भूमा कुमारी पराजुलीले बुधबार सम्पन्न 14औं नगरसभामा आगामी आर्थिक वर्षका लागि सो रकम बराबरको आय व्ययको अनुमान प्रस्तुत गरेकी हुन्। नगरपालिकाले आगामी आर्थिक वर्ष आन्तरिक स्रोतबाट ८ करोड ३९ लाख ४८ हजार रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएको छ। कार्यवाहक नगर प्रमुख पराजुलीका अनुसार विगत वर्षहरू र चालु वर्षमा समेत संघ तथा प्रदेश सरकारबाट स्थानीय तहलाई प्राप्त हुने वित्तीय समानीकरण अनुदान र राजस्व बाँडफाँडको रकम कटौती हुँदा अनुमान गरिए जति संकलन हुन सकेन। आगामी आर्थिक वर्षमा समेत यसको प्रभाव देखिन सक्ने भएकाले 15औं नगरसभाबाट बजेट संशोधन गर्नुपर्ने अवस्था आउन सक्ने उनले बताइन्। नगरपालिकाले आगामी आर्थिक वर्ष उद्योग व्यवसाय दर्ता, नवीकरण, स्थानान्तरण, नामसारी जस्ता प्रशासनिक प्रक्रियालाई सरल बनाउने, आय आर्जन तथा रोजगारीका थप अवसर सिर्जना गर्न, कृषि तथा पशुपालन गर्ने किसानका लागि व्यावसायिक तालिम सञ्चालन गर्ने नीति लिएको छ। यसैगरी नगर क्षेत्रका मुख्य सडक, सहायक सडक तथा ग्रामीण सडकहरूको निर्माण, कालोपत्र तथा नियमित मर्मत सम्भार गर्ने, पारदर्शिता, जवाफदेहिता र भ्रष्टाचार मुक्त स्थानीय शासन प्रणालीको विकास गर्ने विषयलाई नीति तथा कार्यक्रममा प्राथमिकता साथ समेटिएको छ।